अन्तिम हेड अफ स्टेटले टुङ्ग्याइसकेको विषय रेशम चौधरीलाई माफी मिनाबो राज्यको तर्फबाट घोषित गरिसकेको विषयमा एउटा सेक्सन अफिसरले त्यो अदालतलाई दुरुपयोग अथवा न्यायपालिकाको चाहिँ एउटा चाहिँ त्यो कुर्सीलाई दुरुपयोग गरेर अनि चाहिँ के छ भन्दाखेरि एउटा जिम्मेवार मान्छे, जिम्मेवार राष्ट्रको नागरिकलाई पक्रेर लगेर 2 घन्टा त्यहीँको चाहिँ के छ पुलिस प्रशासनलाई प्रयोग गरेर जुन काम गर्यो, यो त अत्यन्तै संवेदनशील। एउटा सेक्सन अफिसरले त्यस्तो राष्ट्रको डिसिजनलाई चुनौती दिने चाहिँ के छ भने मान्छे त्यो न्यायपालिकाभित्र चाहिँ के छ भन्दाखेरि त्यहाँ यो त विशुद्ध यो न्यायाधीशहरूको कुरा होइन, अदालतका कुरा होइन, त्यो न्याय प्रशासनको कुरा हो। न्याय प्रशासनको कुरा हो। यो कानुन मन्त्रालय अन्तर्गतको चाहिँ के छ भन्दाखेरि कर्मचारी हो, न्याय सेवा अन्तर्गतको कर्मचारी हो, बुझ्नु नि कि?
मतलब सर्वोच्चका जो वरिष्ठ न्यायाधीशहरू हुनुहुन्छ अथवा प्रधान न्यायाधीशै हुनुहुन्छ, यो विषयमा जानकार हुनुहुन्थ्यो त्यसो भए यो विषय उहाँ?
त्यो कर्मचारी हेर्ने त रजिस्ट्रार, मुख्य रजिस्ट्रार हो नि त। त्यो कर्मचारीको एकाउन्टेबिलिटी, उनको गतिविधि, उनको दैनिक दिनचर्या हेर्ने त चाहिँ के छ भने रजिस्ट्रार त न्यायाधीशहरूसँग त चाहिँ न्यायाधीशहरूलाई त्यो न्यायाधीशहरूको जिम्मेवारीको विषय होइन। त्यो श्रृङ्खलामा अब त्यो चाहिँ एउटा गतिशील न्यायपालिका हामीले परिकल्पना गरेको।
हजुर।
वर्तमान संविधानमै चाहिँ के छ भन्दाखेरि न्यायपालिका सम्बन्धी जुन अवधारणा छ, ट्वाक्कै हिजोकै न्यायपालिका ल्याएर कहाँ सङ्घीयताकोलाई फिट गर्न सक्छ, अहिलेको जनताको आवश्यकतालाई चाहिँ सम्बोधनै गर्न सक्दैन। त्यस कारणले विभिन्न किसिमको मान्छेमा गति भएन भने विभिन्न रोग लाग्छ नि, गति एउटा गतिशीलता भएन भने रोग लाग्छ भने जस्तै हाम्रो वर्तमान न्यायपालिकामा थुप्रै सुधारका प्रश्नहरू छन्। त्यो सर्वोच्च अदालतको एउटा बहालवाला शाखा अधिकृतले गर्दा त्यो न्यायपालिकामाथि आम जनताको एउटा कस्तो किसिमको एउटा चाहिँ भयो, हामी खबरदारी गर्छौँ, बार एसोसिएसनले खबरदारी गरेका छ, हामी सम्पूर्ण कानुन व्यवसायीले खबरदारी छ, यो घटना गम्भीर छ र यो घटनाप्रति चाहिँ के छ भन्दाखेरि आम नेपाली सशङ्कित हुनुपर्ने अवस्था छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय सर्वोच्च अदालतमा जो मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान चर्चाको विषय बनेको छ, उहाँले चाहिँ रेशम चौधरी जो सर्वोच्चले चाहिँ आम माफी दिइसकेको अवस्था छ, अवस्थाको मान्छेलाई चाहिँ फेरि पक्राउको पत्र काटेर चाहिँ केही दिन अगाडि मात्र उहाँलाई पक्राउ गर्यो 2 घन्टाको लागि, हैन। त्यही भएर उहाँ अहिले चर्चाको विषयमा हुनुहुन्छ। उहाँ पक्राउ पनि स्वयं परिसक्नु भएको छ। खासमा टिकापुर हत्याकाण्ड जुन 2072को भदौको तपाईँको 7 गते भएको थियो, त्यो एक किसिमले टुङ्गिसकेको अवस्था फेरि अहिले चाहिँ चर्चाको विषय बन्यो। यसमा थुप्रै कानुनी नेपालमा अब खास कानुन कसरी चल्दो रहेछ, कहाँबाट चल्दो रहेछ भन्ने कुराको पनि एक किसिमको बहस सुरु भएको छ। यो विषयमा नै म तपाईँसँग आज छलफलमा तपाईँ र हाम्रो छलफल रहनेछ। विशेष गरी रेशम चौधरीको जो पक्राउ छ नि सर, सर्वोच्चको जो पत्र आयो त्यो पत्र सर्वोच्चले अनधिकृत भन्यो, खासमा कारण के हो, यसको चाहिँ प्रक्रिया के हुनुपर्ने हो, किन यस्तो हुनुभयो खास?
अब यो हाम्रो के एउटा विडम्बना भनौँ कि अब यो दुःखद घटना भनौँ होइन। अब सर्वोच्च अदालतको एउटा जिम्मेवार शाखा अधिकृतले आफ्नो कर्तव्य र जिम्मेवारीलाई बिर्सिएर होइन मनोगत ढङ्गले अब यो बाहिर मिडियाहरूमा आएछ, मलाई त्यही लाग्यो त्यही गरेँ भन्ने जुन किसिमको एउटा उसको बयान पनि भयो भन्ने मिडियाहरूमा आएछ, हुन त मिडिया हेर्ने हो।
हजुर।
यो चाहिँ ठुलो एउटा तपाईँको गम्भीर विषय, राज्यको सर्वोच्च निकाय होइन, राज्यको एउटा ठुलो अङ्ग होइन न्यायपालिका, अन्त अन्याय भएर त्यहाँ न्यायपालिका जाने हुन्छ आम जनता। अब त्यस्तो विषयमा यो त साँच्चीकै परिकल्पना गर्न नसक्ने विषय हो। किन भन्दाखेरि हाम्रो कर्मचारी यन्त्रहरू, कर्मचारी संयन्त्रहरू होइन, हामीले कस्तो एउटा डिसिप्लिनमा रहेछ भन्ने कुरा एउटा उदाहरण पनि बन्यो। अब तर यसबाट हामी आत्तिनुपर्ने विषय होइन। किन भन्दाखेरि यसको यो त एउटा अहिले भन्ने हो भने न्यायपालिकामा हामीले त्यहाँ अनियमितता छ होइन, न्यायपालिका चाहिँ त्यसमा विसङ्गतिहरू छ, विकृति छ भनेर हामीले हरेक सम्मेलन, प्राय सबै सम्मेलनहरू, अधिकांश सम्मेलनहरूमा हामीले चाहिँ पास गर्दै आएछौँ,
बारको।
बारले खबरदारी गरेका छौँ। र त्यसै गरिकन एउटा हरिकृष्ण कार्की, पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा धेरै ठुलो एउटा चाहिँ प्रतिवेदन पनि तयार भएको छ। त्यहाँ धेरै कुराहरू उल्लेख गरेको छ। तपाईँ पत्रकार मित्रहरूले त्यो अध्ययन गर्नु र आम जनताले पनि अध्ययन गर्नु जरुरी छ। तर त्यसको कार्यान्वयनको विषयमा अहिलेसम्म न्याय प्रशासनबाट कुनै पनि चासो देखाएन र अहिले झन् अब एउटा न्यायपालिकाभित्र झन् एकपछि अर्को समस्या आउने चाहिँ स्थिति छ। यसको पछिल्लो उदाहरण यही हो। किन भन्दाखेरि यसको हामीले खालि घटनाक्रमलाई मात्रै हेर्ने होइन, उन चाहिँ एउटा अमुक शाखाले के चिठी लेख्यो भन्ने कुरो यो सतहमा बाहिर, त्यो पनि रेशम चौधरीको विषय भएकोले आम जनताले थाहा पायो। उता शीर्षस्थ नेता मतलब एउटा ऊ पनि हो, एउटा पार्टी छुट्टै पार्टीको चाहिँ एउटा व्यक्तित्व हो, त्यो थाहा पायो।
संरक्षक पनि हो
त यो जति तपाईँको स्वेच्छाचारिता एउटा शाखा अधिकृतले गरोस् या जसले गरोस्, त्यो सर्वोच्च अदालतको एउटा बहालवाला शाखा अधिकृतले गर्दा त्यो न्यायपालिकामाथि आम जनताको एउटा कस्तो किसिमको एउटा चाहिँ भयो। हामी खबरदारी गर्छौँ, बार एसोसिएसनले खबरदारी गरेका छ, हामी सम्पूर्ण कानुन व्यवसायीले खबरदारी छ, यो घटना गम्भीर छ र यो घटनाप्रति चाहिँ के छ भन्दाखेरि आम नेपाली सशङ्कित हुनुपर्ने अवस्था छ।
छ,
त किन भयो त भन्ने कुरा यो एउटा घटनाक्रम मात्रै हो। मैले भने एउटा घटनाक्रम मात्रै हो, एउटा घटना श्रृङ्खलामा भएको एउटा घटनाक्रम, त्यो पनि रेशम चौधरीको विषयमा। अब पहिला चाहिँ तपाईँलाई म भन्छु, यो हुनुको पछाडि नेपालको हाम्रो कानुनको इतिहास अथवा न्यायपालिकाको इतिहास अब अरू देशको जस्तो 200 वर्ष, 300 वर्ष, 400 वर्ष पुरानो छैन।
सर्वसाधारण थुप्रै भएका होलान्।
हाम्रो लगभग चाहिँ हाम्रो प्रधान न्यायालय 13 सालको गठन यताको चाहिँ हामीले इतिहास हेर्नुपर्ने हुन्छ। र पञ्चायती संविधानले एउटा परिकल्पना गरेको न्यायपालिका थियो। 46 सालमा त्यो भत्किएर चाहिँ होइन नयाँ संविधान चाहिँ के छ भने 47 सालले परिकल्पना गर्यो र त्यसलाई पनि अहिले चाहिँ भत्काएर चाहिँ के छ भने वर्तमान संविधान जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान भनेका छौँ नि हामीले, त यो संविधानले पनि न्यायपालिकालाई चाहिँ तपाईँको के हो भने तपाईँहरू पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने यो न्यायपालिकालाई एकात्मक बनायो। देश सङ्घीय रे, देश चाहिँ सङ्घीय, राजनीतिक पार्टी सङ्घीय, पार्लिमेन्टहरू तीन तहको चाहिँ हाम्रो सरकार, तिनै तहमा चाहिँ तपाईँको संसद, अझै स्थानीय तहमा न्यायिक समिति, अनि त्योभन्दा माथि प्रदेशमा चाहिँ उच्च अदालत छ, सर्वोच्च अदालत एउटा सङ्घीय प्रणालीमा रूपमा भयो। तर उसको पावर उनको चाहिँ के छ त भन्दाखेरि न्यायिक समिति त्यो वास्तवमा भन्ने त्यो एउटा खालि छलफल गराउने, मिलापत्र भएसम्म गराउने, नभएदेखि चाहिँ अदालतमा पठाउने निकाय हो।
अदालतमै पठाउने हो
अब जिल्ला अदालत हिजोको चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रले परिकल्पना गरेको जिल्ला अदालत अहिले पनि त्यही जिल्ला अदालत छ। पञ्चायती संविधानले जो परिकल्पना गरेको जिल्ला अदालत त्यसको अधिकार क्षेत्र अब अहिले चाहिँ थोरै तपाईँको के हो त भन्दाखेरि हामीले बुझेको अथवा हामीले थाहा पाएको भनेको रिटहरू अब जिल्ला अदालतमा निषेधाज्ञासम्म, बन्दी प्रत्यक्षीकरणसम्म, उच्च अदालतमा अरू सबै रिट यो वर्तमान समय यो प्रगतिशील एउटा कुरा हो। होइन भने त नेपालको न्यायपालिका एकात्मक छ। यो एकात्मक न्यायपालिकाबाट नेपाली जनतालाई न्याय सम्पादन हुन सक्छ कि सक्दैन हामीले लामो बहस गरेर आएका छौँ होइन। त्यहाँ चाहिँ जुन विद्यमान समस्याहरू छ नि त्यसलाई चाहिँ के छ भने जनताले अनुमोदन गर्ने, जनताले स्वीकार गर्ने, जनतालाई पहुँच भएको र जनतालाई चाहिँ न्याय सम्पादन गर्ने न्यायपालिका खोजिएको छ नि नेपाली जनताले।
भने सर्वाधिकार स्थानीयमा दिनुपर्छ भन्न खोजे हजुरले?
र नेपालको चाहिँ के छ भने होइन सर्वाधिकार होइन, हामीले हाम्रो गत वर्ष भएको राष्ट्रिय हाम्रो अधिवेशनले चाहिँ के छ भने प्रष्टै रूपमा हामीले धेरै कुरा न्यायाधीश नियुक्तिको प्रश्नमा, अदालतका तहहरूका विषयमा होइन, र त के छ भने अदालतका अधिकार क्षेत्रका विषयमा, थुप्रै विषयमा हामीले चाहिँ दिएका छौँ। तर कार्यान्वयन गर्ने निकाय अहिले अब संविधान संशोधनको कुरो उठाउनु भएको छ गठबन्धनको सरकारले, गठबन्धनका पार्टीहरूले। अब त्यो चाहिँ के छ भन्दाखेरि कुनै एकादेशको कथा जस्तो हुँदै गएको छ। उहाँहरूको त्यो संविधान संशोधनको एजेन्डा अब दिन प्रतिदिन एक दिनपछि अर्को दिन जनजन बासी जनजन बासी, अब त्यो खानै नहुने चाहिँ चिज जस्तो भएर चाहिँ त्यो चाहिँ हुनेवाला छ उहाँहरूको।
अलग अलग सर जस्तो छ नि यो।
त्यस कारणले अहिले तपाईँलाई म टुङ्ग्याउँछु यो तपाईँको प्रयोग पहिलो। त्यस कारणले श्रृङ्खलामा अब त्यो चाहिँ एउटा गतिशील न्यायपालिका हामीले परिकल्पना गरेको।
हजुर।
वर्तमान संविधानमै चाहिँ के छ भन्दाखेरि न्यायपालिका सम्बन्धी जुन अवधारणा छ ट्वाक्कै हिजोकै न्यायपालिका ल्याएर कहाँ सङ्घीयताकोलाई फिट गर्न सक्छ, अहिलेको जनताको आवश्यकतालाई चाहिँ सम्बोधनै गर्न सक्दैन। त्यस कारणले विभिन्न किसिमको मान्छेमा गति भएन भने विभिन्न रोग लाग्छ नि, गति एउटा गतिशीलता भएन भने रोग लाग्छ भने जस्तै हाम्रो वर्तमान न्यायपालिकामा थुप्रै सुधारका प्रश्नहरू छन्, स्ट्रक्चरली चेन्ज छ। त्यसमा यो घटनालाई त मैले त सामान्य देख्छु क्या, किनभनेदेखि कस्तो कस्तो घटना घट्ने एउटा चाहिँ अवस्था चाहिँ छ।
जस्तो उहाँलाई पक्राउ गरिसकेपछि तुरुन्तै रिहाई गरियो होइन, 2 घन्टामै रिहाई गर्यो। यसले गर्दा तपाईँको चाहिँ जस्तो नेपालको न्यायिक प्रणालीमा चाहिँ कस्तो प्रभाव पार्छ होला, यसले दिन खोजेको सन्देश चाहिँ के हो भने क्या?
त्यस्ता मान्छे पनि त्यो न्यायपालिकामा रहेछ। अहिलेसम्म त्यहाँ न्यायपालिकाको चाहिँ ऱ्याङ्क एन्ड फाइलको चाहिँ अधिकता अब त्यहाँ त रजिस्ट्रार, उपरजिस्ट्रार होइन, मुख्य रजिस्ट्रारसम्मको चाहिँ न्याय प्रशासनका चाहिँ चिफहरू छन् नि त। उनको दैनिक कार्य उसको बारेमा कति अध्ययन गरेका रहेछ, त्यस्तो मान्छेलाई यत्रो कत्रो जिम्मा दिइराखेका रहेछ, त्यस्तो चाहिँ किसिमको चाहिँ एउटा चाहिँ देशको राष्ट्रपति, देशको संविधान बमोजिम माफी मिनाहा भएको त्यो भित्रको अन्तर्पक्ष छुट्टै हो। कतिले माफी दिन नमिल्ने भन्थ्यो, कतिले माफी दिन मिल्यो भन्थ्यो, कतिले चाहिँ स्वीकार गरे कसै छ। तर राज्यले त के छ भन्दाखेरि राज्यको हेड अफ स्टेट भनेको राष्ट्रपतिले उसलाई माफी मिनाहा दिनुपर्ने उपयुक्त ठहरायो होइन, उसलाई माफी मिनाहा दिनु उपयुक्त ठहरायो। त्यो उस उप चाहिँ के छ जुडिसियल रिभ्यू पनि त भएन नि त होइन, कसैले गएर चाहिँ त्यो बदर गराउनु त पनि सकेको छैन। त्यो अन्तिम भएको विषयमा एउटा सेक्सन अफिसरले त्यस्तो राष्ट्रको डिसिजनलाई चुनौती दिने चाहिँ के छ भने मान्छे त्यो न्यायपालिकाभित्र चाहिँ के छ भन्दाखेरि त्यहाँ यो त विशुद्ध यो न्यायाधीशहरूको कुरा होइन, अदालतका कुरा होइन, त्यो न्याय प्रशासनको कुरा हो। न्याय प्रशासनको कुरा हो। यो कानुन मन्त्रालय अन्तर्गतको चाहिँ के छ भन्दाखेरि कर्मचारी हो, न्याय सेवा अन्तर्गतको कर्मचारी हो, बुझ्नु नि कि।
मतलब सर्वोच्चका जो वरिष्ठ न्यायाधीशहरू हुनुहुन्छ अथवा प्रधान न्यायाधीशै हुनुहुन्छ, यो विषयमा जानकार हुनुहुन्थ्यो त्यसो भए यो विषय उहाँ
त्यो कर्मचारी हेर्ने त रजिस्ट्रार, मुख्य रजिस्ट्रार हो नि त। त्यो कर्मचारीको एकाउन्टेबिलिटी, उनको गतिविधि, उनको दैनिक दिनचर्या हेर्ने त चाहिँ के छ भने रजिस्ट्रार त न्यायाधीशहरूसँग त चाहिँ न्यायाधीशहरूलाई त्यो न्यायाधीशहरूको जिम्मेवारीको विषय होइन त्यो।
जस्तो
अदालतको न्याय अदालतभित्र तपाईँले के मान्नुहोस् भन्दाखेरि अदालतभित्र अब अधिकार क्षेत्रभित्र थुप्रै साधारण असाधारण भन्ने हुन्छ होइन। अब त्यो फेरि साधारण अन्तर्गत पनि सुन्नुहोस् त फौजदारी, देवानी, अब थुप्रै खालको ट्रेड बिजनेस थुप्रै हुन्छ र चाहिँ अर्को चाहिँ असाधारण रिट क्षेत्रमा हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि दुईटै, एउटा न्याय सम्पादनको चाहिँ जुरिडिक्सन हुन्छ हाम्रो, त्यो न्यायाधीशहरू अन्तर्गत निश्चित हुन्छ। एउटा दैनिक शासन दैनिक चाहिँ न्याय प्रशासन चल्छ, त्यो दुइटैको चाहिँ के छ भन्दाखेरि चिफ न्याय प्रशासनको पनि प्रधान न्यायाधीश नै हो, तर त्यसको मुख्य रजिस्ट्रार हुन्छ। डे टु डे त प्रधान न्यायाधीश बेन्चमा बस्ने कि अब त्यहाँ को कर्मचारी के हो भनेर त उहाँले हेरेर हिँड्ने कुरो त भएन। तर त्यो कुरो चाहिँ के छ भन्दाखेरि न्याय प्रशासनले, न्याय प्रशासन भनेपछि रजिस्ट्रार, मुख्य रजिस्ट्रार अन्तर्गत पर्छ, त्यहाँ थुप्रै रजिस्ट्रार, उप रजिस्ट्रार होइन, सेक्सन हुन्छ, फर्स्ट क्लास सेकेन्ड क्लास हुन्छ। त्यो मान्छेको लगत राख्ने, रेकर्ड राख्ने, उनको दैनिक दिनचर्या कन्डक्ट आचरणहरू बुझ्ने त्यहाँ चाहिँ तत्त चाहिँ के छ भनेदेखि हेडहरू हुनुहुन्छ, चिफहरू हुन्छन्। उहाँहरूले के हेर्नुभयो त? गम्भीर प्रश्न। त्यस्तोको म्यानेजमेन्टमा, त्यस्तो न्याय प्रशासनको म्यानेजमेन्टमा हाम्रो अदालत सञ्चालन भइराखेको हुन्छ उहाँहरूको व्यवस्थापनमा।
छ जस्तो छ नि सर, सीके राउतको र रेशम चौधरीको पार्टी एकता हुँदै थियो त्यो दिन होइन, एकता हुँदै थियो भने त्यही दिन नै रेशम चौधरीलाई पक्राउ गरियो भनेपछि यो कुनै दबाब प्रभाव अथवा कुनै शक्ति केन्द्रबाट चाहिँ परिचालित मान्छे त होइनन्, यो के हुनसक्छ सर?
त्यो होइन, अब होइन, यो त बच्चा खेल्ने भन्दाखेरि पनि यो एक सेकेन्ड नटिक्ने काम जुन न्याय होइन, एक सेकेन्ड नटिक्ने, 2 घन्टा भन्नुभयो, वास्तवमा त्यो गम्भीर अपराध हो नि त।
भाँडाकुँडा खेले जस्तो भयो।
उनको आचरणमा त गम्भीर, किनभने यो सामान्य कुनै चाहिँ त्रुटि गरेको होइन, त्रुटि गरे त माथिल्लो निकायमा गएर सच्याउन सकिन्छ। उनीहरूले गरेको त्रुटिपूर्ण आदेशहरू चाहिँ हामी बेन्चमा गएर सच्याउँछौँ। तर यो त के छ भन्दाखेरि राज्यले उसलाई चाहिँ सर्वोच्च अदालतले त के छ भन्दाखेरि उसलाई जुन सजाय होइन, तर त्यो माफी मिना चाहिँ भएर त्यो अन्तिम भएको विषय हो नि त। त्यसैले एक्जिक्युटिभ अथवा राज्य प्रमुखलाई पनि, अब राज्य प्रमुखलाई होइन, तपाईँको सरकार प्रमुखलाई पनि राष्ट्रपतिलाई माफी मिनाहा दिने अधिकार हुन्छ, प्रधानमन्त्रीलाई सिफारिस गर्ने अधिकार हुन्छ न्याय क्षेत्रको। त्यसको चाहिँ नजिकको चाहिँ के छ महान्यायाधिवक्ता हुन्छ, राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने। अब उनले कसैलाई सोधे भित्री रूपमा तयार गरी दियो होला अथवा चाहिँ उहाँहरूको त दोषको कुरा, तर पनि च्यालेन्ज त भयो नि। एउटा राज्यको महत्त्वपूर्ण अङ्गको एउटा जिम्मेवार कर्मचारी सेक्सन अफिसर भनेको त टोटल सेक्सन ह्यान्डल गर्छ नि, ले जुन हरकत गर्यो, जुन भयो, यो गम्भीर प्रश्न छ, यसमा गहिरो अनुसन्धान हुनु जरुरी छ।
कर्मचारीले।
यो चाहिँ के छ भन्दाखेरि हामीले नि यत्रो वर्ष भनौँ न अलि थोर बहुत चाहिँ के छ यस्तो किसिमको टुङ्गिएको विषयमा मैले थाहा पाइनँ, मैले गर्न पाइनँ भनेर भने मैले गरेँ भने नि त त्यो कति थ्रेटनिङ कुरा हो कि। त्यस कारणले यसमा आम नेपाली जनता होइन, अब यो न्यायपालिकाको हामीले चाहिँ के छ भन्दाखेरि टोटल रिस्ट्रक्चरिङ, हामीले त पोहोर परार नै भनेको कुरा के, तिम्रो न्यायपालिकामा गम्भीर प्रश्नहरू समस्याहरू आइपर्छ। त्यस कारणले यो न्यायपालिका यथाशक्य चाहिँ के छ भने सुधार गर्ने भन्यौँ र स्वयं न्यायपालिका अथवा चाहिँ न्याय परिषदले समेत कर्मचारीहरूलाई बढुवा गरेर चाहिँ न्यायाधीश बनाउने कुरामा त्यहाँनिर चाहिँ नियमावली चेन्ज गरेर चाहिँ के छ त्रुटि गरेको छ। त्यसमा हाम्रो बार एसोसिएसनले निरन्तर खारेज खबरदारी गरेको छ। कर्मचारीलाई खुसी पार्न जे पनि गर्ने,
सो यो कसरी यो यस्ता गल्तीहरू जस्तो छ नि सर, जस्तो सर्वोच्च अदालतमाथि अब फेरि मानहानीको मुद्दा नलागोस्, यहाँ मानहानि गरेको छ होइन, सम्मानहानि होइन, तर सर्वोच्च अदालतमाथि जो प्रश्न चिन्ह उठेको छ नि जनता लेभलबाट, सर्वसाधारणको लेभलबाट पनि यो चाहिँ न्यायालयमा चाहिँ गडबडी हुन्छ भन्ने जो मनस्थिति पैदा भएको छ जनतामा पछिल्लो समय, त्यसको ज्वलन्त उदाहरण त अहिले यो आयो नि होइन।
हामी त न्यायपालिकालाई सम्मान गर्ने कुराहरूमा होइन। यो यसो छ, तपाईँ हामीले बुझ्ने कुरा के छ भने न्यायपालिकाले न्याय सम्पादन गरेको कुरामा तपाईँहरूले चाहिँ त्यो न्याय कुनै आदेशको बारेमा, फैसलाको बारेमा होइन विचार व्यक्तै गर्न नपाउने भन्ने कुरा होइन, तर अदालतलाई होच्याउने कि अपमान हुने किसिमले मान मर्यादा ख्यातिमा होइन प्रतिकूल असर गर्ने गरी बोल्न पाइँदैन। अदालतले जे आदेश गर्छ, अदालतले जे निर्णय गर्छ, जे गर्छ, त्यो तपाईँ हामीले सबै नेपाली जनताले पालन गर्नुपर्छ। यो संविधानले लेखेको। तर के छ भनेदेखि न्याय प्रशासन अदालतमा गर्ने काम गर्ने कर्मचारीले अदालतमा गएर उनले गरेका त्रुटिहरू निकास दिने ठाउँमा गएर त्रुटि सच्याउन सकिन्छ। यो त अन्तिम हेड अफ स्टेटले टुङ्ग्याइसकेको विषय। रेशम चौधरीलाई माफी मिनाबो राज्यको तर्फबाट घोषित गरिसकेको विषयमा एउटा सेक्सन अफिसरले त्यो अदालतलाई दुरुपयोग अथवा न्यायपालिकाको चाहिँ एउटा चाहिँ त्यो कुर्सीलाई दुरुपयोग गरेर अनि चाहिँ के छ भन्दाखेरि एउटा जिम्मेवार मान्छे, जिम्मेवार राष्ट्रको नागरिकलाई पक्रेर लगेर 2 घन्टा त्यहीँको चाहिँ के छ पुलिस प्रशासनलाई प्रयोग गरेर जुन काम गरे, यो त अत्यन्तै संवेदनशील
मैले भनेको प्रश्न छ ठ्याक्कै यो कतै शक्ति केन्द्रबाट परिचालित त होइनन्।
छ। त्यो त अनुसन्धानको विषय छ। त्यो त के छ भन्दाखेरि त्यो कर्मचारीले भन्ने कुरा हो र त्यो कर्मचारीलाई कसले लगायो उसैलाई थाहा होला नि
पार्टी एकता हुँदै थियो, पार्टी एकता नहुन दिन र
होइन। त्यो त जे भए पनि तपाईँ हामीले बुझिहाल्यौँ, त्यो त एउटा चाहिँ उनीहरूको पार्टी एकताप्रति होइन कुण्ठा राख्ने मान्छेहरूको पनि होला, कसैको चाहिँ के छ, तर यही नै ठ्याक्क चाहिँ हामीले तथ्यमा बोल्नुपर्ने हुन्छ। अब अहिले अनुसन्धान गर्दैछ नि राज्यले, घटना त घटिहाल्यो, त्यो अनुसन्धान हुँदैछ, अनुसन्धानको निचोड त आइहाल्ला, सार्वजनिक होला होइन, अनुसन्धानकर्ताहरूले चाहिँ मिडियामा तपाईँहरूलाई नै बोलाएर भन्ला होइन। अब उसले त ऊ त होस ठेगानमै गरेको हुँ भनेको छ, मैले होस ठेगानमै त्यो काम गरेको हुँ भनेर भनेको छ भनेर मिडियामा भनिराखेको छ। त्यसैले तपाईँले यति तपाईँ पत्रकार साथीहरूलाई अथवा तपाईँहरूलाई मित्रलाई मैले खास के भन्न चाहन्छु भने यो राज्यको महत्त्वपूर्ण अङ्गमा यस्तो किसिमको शक्तिको अथवा अधिकारको दुरुपयोग हुन्छ भने यो गम्भीर विषय हो भने तपाईँहरूले खबरदारी गर्नु।
जस्तो यो रेशमजी आफै पनि हुन त विवादित मान्छे पनि, उहाँको चाहिँ आम माफी पनि विवादमै छ, अहिले मुद्दा पनि छ, समथिङ बोहरा जो टिकापुर हत्याकाण्ड गए उहाँको मुद्दा अहिले पनि विचाराधीनमा छ।
उहाँहरूको व्यक्तिगत कुरा त हामीलाई के मतलब हो र।
जेठको 2 गते उहाँको फैसला सुनायो होइन, जन्मकैदको फैसला सुनायो 2080 जेठ 2 गते, तर जेठ 15 गते गणतन्त्र दिवसको दिन उहाँलाई आम माफी दियो, जबकि पूर्वपाठी नै आएको थिएन नि। यो पनि त्यहाँनिर पनि थोरै के गडबडी हो कि त्यसको
अब एउटा कस्तो छ भन्दाखेरि हामीहरूको तपाईँ हामीले हाम्रो कानुनी व्यवस्थालाई, फौजदारी न्याय प्रणालीलाई हेर्ने र यो माफी मिनाको कुराहरूलाई हेर्ने कुराहरूमा चाहिँ के हो भन्दाखेरि उनलाई माफी मिना उसको सिभिल लिबर्टिजका कुरा के तपाईँलाई थुनामा राख्नुपर्ने, फैसला कार्यान्वयन गर्नुपर्ने जरुरी छैन भनेपछि अदालतले फैसला गरेको चाहिँ सर्ट नोटहरू हुन्छ के। जस्तै अदालतले के गर्छ तपाईँको भन्दाखेरि कुनै मान्छेलाई आज ज्यान मुद्दाको फैसला गर्यो, तपाईँ पत्रकार साथीहरूले पनि के बुझ्नु भने कोर्टको हाम्रो प्रोसेस बुझ्नुपर्छ। कुनै मान्छे ए भन्ने मान्छे 20 वर्ष कैदमा थियो, उच्चले गर्यो, सर्वोच्चले उसलाई सफाइ दियो भने उतिखेर छोड्नुपर्छ, त्यो फैसलाको पूर्ण पाठको जरुरी छैन क्या, छैन।
पूर्णबाट आवश्यक छैन।
बन्दी प्रतिक्षण गरेको आदेश भयो, गएर दुर्गा प्रसाईलाई के फैसला, अस्ति दुर्गा प्रसाईलाई चाहिँ फैसला चाहिँ पुरै पाठ भएपछि छोड्या हो र उत्तिनै गरेर छोड्या हो होइन र, सर्वोच्चबाट छोड भनिदिएपछि छोडिहाल्ने। त्यो चाहिँ के छ भने हाम्रो एउटा बन्दीहरूलाई रिलिज गर्ने एउटा सिस्टमहरू हुन्छ, फैसला भएपछि छोडिदिन्छ, त्यो फैसलाको पूर्ण पाठ यो गरेर प्रोसेस। तर उसको चाहिँ प्रोसेसमा लानलाई अदालतको चाहिँ के छ भने सर्ट होइन फैसलाको संक्षिप्तकरण भन्छौँ हामी, त्यो लगेर चाहिँ एप्लाई गर्यो। अब राष्ट्रपतिज्यूले चाहिँ के छ भन्दाखेरि उपयुक्त ठहरायो, छोडिदियो।
छोडिदियो। जस्तो यसले गर्दा त नागरिकका अधिकारहरू, राज्यको संयन्त्रमाथिको जो संयन्त्रको जुन अधिकार कुण्ठित गराउने गरी जो कार्य गर्छ नि, कसरी चाहिँ सुनिश्चित हुनसक्छ त यस्ता कार्य गर्दा त सर्वसाधारण थुप्रै पीडितमा होला नि यसले गर्दा।
होइन, अब रेशमजीको बारेमा तपाईँको के छ भने रेशमजीको बारेमा चाहिँ त्यो विशुद्ध चाहिँ के छ भनेदेखि त्यो चाहिँ टिकापुरको घटनाको बारेमा विभिन्न कोणबाट अरू छलफल आयो, तैपनि त्यो चाहिँ कुनै किसिमको चाहिँ के छ भन्दाखेरि स्थानीय त्यहाँको जनताले गरेको विद्रोह त्यो रूपमा चाहिँ राज्यले चाहिँ के छ भन्दाखेरि राज्यले अपराधको रूपमा चाहिँ अभियोग पत्र दायर गरेर रेशम चौधरीको नेतृत्वमा भनेर उमा लगायतका थुप्रै मान्छे मरेको त हो, त्यहाँका सुरक्षाकर्मी मरेको छ, बालक पनि मरेको छ होइन, बालक पनि मरेको छ।
हो, 7 जना सुरक्षाकर्मी 1 जना बालक मरे।
अब घटना भनेको के छ, तर त्यो के हो त भने कसरी भयो त, मार्ने उद्देश्यले परिवार, त्यो त स्वाभाविक रूपको घटना थियो होइन। र त्यो घटनामा चाहिँ टिकापुरको घटनामा चाहिँ रेशम चौधरीले नेतृत्वमा अदालतको फैसला त छ, तर राज्यले के गर्छ भन्दाखेरि कुनै पनि मान्छेको त्यस्तो कुनै किसिमको मुद्दाहरू उनलाई चाहिँ माफी मिनाह दिन उसको चाहिँ सबै पक्षलाई हेरेर दिन सक्ने चाहिँ राष्ट्रपतिलाई चाहिँ अन्तिम अधिकार दिएको छ हाम्रो संविधानले र मन्त्री परिषदले सिफारिस गर्यो। त्यो चाहिँ के छ भन्दाखेरि राज्य त्यो निष्कर्षमा पुगेको हो। अब तपाईँको 7 सालको क्रान्तिदेखि अहिलेसम्म तपाईँको चाहिँ 62-63को जनआन्दोलन होइन, तपाईँको 46 45 46को चाहिँ 46 47को जनआन्दोलनमा यी सबै जेलमा सबै माफी मिनाहको क्रम छ। अब रामराजा प्रसादको बोमकाण्ड त्यो पनि माफी मिनाह, अहिलेको चाहिँ जो जो शीर्षस्थ नेता सबै माफी मिनाहका पात्रहरू हुन् के। त्यस कारणले हामीले चाहिँ राज्य उनको व्यक्तिगत स्वार्थको लागि मान्छे मारेको हो कि राज्यको गतिविधिको क्रममा ती मान्छेहरूको इन्भल्भमेन्टमा अब होला हाम्रो चाहिँ के छ भन्दाखेरि रेशम चौधरीको व्यक्तिगत रूपमा उहाँको के छ कसो छ होइन, यी टीका टिप्पणी यो सार्वजनिक हाम्रो चाहिँ यो मिडिया क्षेत्रबाट चाहिँ उहाँको व्यक्तिगत कुरा हामीले गर्न जरुरी छैन।
व्यक्तिगत कुरामा नजाउँ भनेपछि अब रेशम चौधरीलाई पक्राउ गर्नु राज्यको चरम दुरुपयोग हो भन्नु खोजे भन्नु पऱ्यो भने त हामीले त्यसो भए।
होइन। राज्यले एउटा निष्कर्षमा पुगेर अन्तिम भएको विषयमा राज्यको एउटा संवेदनशील निकाय अदालत भनेको त हाम्रो चाहिँ एकदमै चाहिँ मर्यादित होइन जिम्मेवार, अन्त चाहिँ के छ भने नहेरेको कुरा त्यहाँ हेर्छ, अन्त चाहिँ केलाउन नसकेको कुरा त्यहाँ हेर्छ, अन्त केलाउन नसकेको प्रमाण त्यहाँ केलाउँछ, अब दुवै पक्षको प्रमाणहरू हेरेर चाहिँ एउटा फैसला गर्छ भनेर चाहिँ आम जनताको आस्था र विश्वासको केन्द्र हो नि अदालत। तर त्यो अदालतमा काम गर्ने एउटा कर्मचारी त्यस्तो चाहिँ के छ भने दुरुपयोग छ भन्ने कुरो त्यो संस्थालाई चाहिँ के छ भने त्यो संस्थाका जिम्मेवार रजिस्ट्रार, उपरजिस्ट्रार, तपाईँको चाहिँ मुख्य रजिस्ट्रार लगायतको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो नोटिस नहुनु चाहिँ बडो चाहिँ के छ भन्दाखेरि यो विडम्बनाको विषय हो होइन। तर जहाँसम्म चाहिँ के छ त भन्दाखेरि उहाँको ठिकै छ, उहाँलाई आम माफी दियो रामचन्द्र पौडेलले होइन, उहाँले चाहिँ के छ भने दिँदाको क्रममा त्यो निर्णय मिल्दैन भने सर्वोच्चमा जान पाउँथ्यो कि
यस्तो कसरी हुन्छ? जस्तो रवि लामिछानेकै विषयमा पनि केही समय अगाडि पहिला चाहिँ एउटा निर्णय आयो, पछि सच्याएर फेरि अर्को बनायो भन्ने पनि थियो।
कहाँ?
यस्ता त्यो सायद तराईतिरको
त्यो त एउटा चाहिँ के छ भने मान्छेले उच्च अदालत त्यो जुन थुन्नुपर्छ भन्ने न्याय चाहिँ उच्च अदालतमा गरेको जुन आदेश थियो त्यही आदेशको कपी त्यहाँ लेख्यो भन्ने कुरा हो। यो खासै रूपमा त्यो सच्याएको भन्ने विषय त होइन, त्यो आदेश जस्ताको तस्तै त्यहाँ इन्क्लुड गरेको भन्ने कुरो चाहिँ मैले सुनेको देखेको चाहिँ मैले न्युजहरूमा देखेको त्यही हो।
सच्याएको भन्ने विषय आएको थियो नि एउटा निर्णय पहिलाको।
त्यसैले अहिले तपाईँ हामीले के छ त भन्दाखेरि एउटै कुरा बुझ्न जरुरी के भने रामचन्द्र हाम्रो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले माफी मिनाह गरेको त्यो निर्णय उप पनि सर्वोच्चमा जानु, यो संविधान सम्मत छैन, कानुन सम्मत गएर सर्वोच्चले चाहिँ त्यो माफी मिनाह थुप्रै गरेका छ नि, मुद्दा फिर्ताका थुप्रै कुराहरूमा राष्ट्रपतिले गरेका कुरामा सर्वोच्चमा गएर पनि त बदर गराएको छ नि, थुप्रै दृष्टान्त हाम्रो अगाडि उदाहरण छ।
रेगलकै त्यति बेलाकै रेशम चौधरीसँगैकै केसमा त भयो नि त्यो।
हो त, रेगलकै कुरा भयो नि त, त्यो भएको अर्को विषय हुन्थ्यो। अब यहाँ त अदालतमा कुनै त्यो रेशम चौधरीको उप त कुनै मुद्दै छैन, केही छैन। अब
मुद्दा त छ सर, बोहरा समथिङ बोहराले चाहिँ उहाँको विचाराधीनमा छ त्यो विषय।
होइन त्यो टुङ्गिया छैन भनेको के होइन, त्यो टुङ्गिया छैन, त्यो टुङ्गिएर चाहिँ कार्यान्वयनको त त्यो छुट्टै विषय भयो नि। यो त एउटा सेक्सन अफिसरले अब उहाँले चाहिँ के छ भन्दाखेरि आफ्नो दिमागमा लागेको कुरो गर्न पाएन नि, नत्र भनेदेखि त तपाईँको राज्य कसरी चल्छ?
राज्य नै तपाईँको अराजकतातिर जाने
अब यहाँ चाहिँ के छ भने सुरक्षाकर्मीहरूसँग हतियार हुन्छ होइन, हाम्रो सेना प्रहरी चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग, अनि उहाँहरूले के कुन हालत हुन्छ? राज्यले त विश्वास गरेर त्यत्रो जिम्मेवार लोकसेवा पास गरेको मान्छे हो, विश्वास गरेर चाहिँ डे टु डे काम गरेर त्यो चाहिँ मान्छे त्यस्तो त्यो त के छ भन्दाखेरि त्यो त दुरुपयोग नै हो नि होइन, दुरुपयोगै हो नि।
दुरुपयोग भयो सर।
त्यो कुरामा त हामी निष्कर्षमा त्यो जानी बुझी परिणाम थाहा पाएर नै त्यो दुरुपयोग गरेको हुँ भनेर चाहिँ उसले चाहिँ भनिसक्यो त अब तपाईँ हामीले त्यसमा थप कुरा गर्नुपर्ने जरुरी नै छैन।
त्यो छानबिन पनि हुँदैछ।